सामाजिक सञ्जाल समेत नेपालमा दर्ता नगरी सञ्चालन गर्न नदिनेदेखि कसैलाई सामाजिक सञ्जालमा होच्याए सजायको व्यवस्था प्रस्तावित गरिएको सूचना तथा प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादकै बीच संसदको समितिमा छलफलको क्रममा छ। त्यसबाहेक सञ्चार मन्त्रालयले संसदमा दर्ता गरिसकेका र दर्ता गर्ने तयारी गरेका मिडिया काउन्सिल सम्बन्धी विधेयक, विज्ञापन नियमन गर्न बनेको विधेयक लगायतका अधिकांश विधेयक विवादमा परेका छन्। अधिकांश विधेयकहरू विवादित बनेका बेला सञ्चार मन्त्रालयले नै तयार गरेको प्रस्तावित दुरसञ्चार ऐन सम्बन्धी विधेयक संसदमा दर्ता नहुँदै विवादमा परेको छ। मस्यौदामा प्रस्ताव गरिएको कसैलाई फोन मार्फत गाली गरे वा अनावश्यक दुःख दिने काम गरे 1 वर्ष जेल र 1 लाख रुपैयाँसम्मको जरिवाना प्रस्ताव गरिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले विधेयकले गोपनीयताको हक नै कुण्ठित बनाउने भन्दै यसको खुलेर विरोध गरेको छ।
यदि यी सब फिर्ता लिएनन् भने हामी पार्लियामेन्ट चल्नु दिँदैनौँ। यी सब प्रकारका विरोधी विधेयकहरू ल्यायो भने दुई धारामा पार्लियामेन्ट चल्नु दिँदैनौँ। हुँदा हुँदा चाहिँ सडकमा आउनु पनि हामी बाध्य भएर हामी जानेछौँ। हाम्रो रहर छ सडकमा हामी रेली भाँच्ने काम गर्दैनौँ, कहिले पनि यो के अरे यो तोड्ने काम गर्दैनौँ, कुर्सी तोड्ने काम गर्दैनौँ, जस्तो उठाइ गरेको थिएँ। तर हामी चाहिँ यो शान्तिपूर्ण प्रकारले यी प्रजातन्त्रमाथि आक्रमण गरेको खण्डमा कुनै हाम्रो सहने छैनौँ। हामीले आन्दोलन गर्नुपर्नेछ।
चौतर्फी विरोध भइरहेको सूचना तथा प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदको समितिमा छलफल चलिरहेको छ। त्यस्तै बहसमा रहेको विज्ञापन नियमन गर्ने विधेयक समेत संसदको समितिमा छलफलको क्रममा छ। छलफलका क्रममा सरकारले विधेयक जुनसुकै अवस्थामा पनि पारित गरी छाड्ने दावी गर्दै आएको छ।
गर्नै हुन्न भनेर आएको कुरोमा चाहिँ अब सकिनै दिँदैन। अब यो चाहिँ 100 चोटि छलफल गरे पनि अब क्लिन फिट हुँदैन भन्ने कुरा चाहिँ मात्र सहमति जन्माउनै सकिँदैन। त्यसैले चाहिँ यसमा चाहिँ बरु उहाँहरू आफैले देशको भावना बुझेर यो राष्ट्रिय हितसित पनि सम्बन्धित छ, हाम्रा सार्वभौमिक अधिकारहरूलाई सुनिश्चित गर्ने हिसाबतिर पनि छ।
विधेयकको मस्यौदा बनाउने क्रममै सरकारवालासँग पर्याप्त छलफल नगरेको भन्दै सरकारको आलोचना हुने गरे पनि सरकार भने मस्यौदा तयार गरिसकेर संसदमा पुगेपछि मात्रै छलफलमा उत्रने गरेको छ। सरकारको कार्यशैलीकै कारण गुठी विधेयक फिर्ता लिन बाध्य मात्र हुनु परेन, संसदबाट पारित भएको राहदानी विधेयक राष्ट्रपतिले फिर्ता गर्नु परेको थियो। यद्यपि सरकार भने यी र यस्ता नजिरबाट नचेती पुनः उही पुरानै ढर्राबाट सरकारवालासँग सामान्य छलफल समेत नगरी धमाधम विधेयक ल्याउने धन्दामा लिप्त बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।